यो रियाक्टमा चाहिँ अनचेन्ज भन्ने जुन इभेन्ट छ त्यो चाहिँ कसरी ट्रिगर हुन्छ त, त्यसको बारेमा एकचोटि हेरौँ है त। जस्तै मसँग यहाँ इनपुटभित्र एउटा अनचेन्ज छ अनि त्यसपछि यसभित्र चाहिँ मैले केही कुराहरू लेखेको छु। सो यो अनचेन्ज हुने कुरा ट्रिगर हुनको लागि चाहिँ हाम्रो माइन्डमा एउटा के कन्फ्युजन हुनसक्छ भन्दा, जस्तै मसँग एउटा एप जेएसएक्स भन्ने छ, त्यसभित्र चाहिँ मसँग दुईवटा स्टेट छ है। सो यो स्टेटबाट आएको भ्यालु चाहिँ मैले यो इनपुटमा यसरी लिएको छु है। अब सपोज युजरले इनपुट गरेन, सपोज युजरले इनपुटमा टाइप नगरिकन यदि यहीँबाट भ्यालु गयो भने के यो अनचेन्ज भन्ने कुरा ट्रिगर हुन्छ होला त? यो भ्यालु बाहिरबाट पायो भने के यो अनचेन्ज भन्ने कुरा ट्रिगर हुन्छ होला त? वास्तवमा त्यसो गर्यो भने अनचेन्ज भन्ने कुरा ट्रिगर हुँदैन। जबसम्म युजरले आफैले इनपुटभित्र टाइप गर्दैन तबसम्म अनचेन्ज भन्ने कुरा चाहिँ ट्रिगर हुँदैन। अनचेन्ज भन्ने कुरा ट्रिगर नभइकन हाम्रो यहाँ भएको फङ्सन पनि ट्रिगर हुँदैन। जुन फङ्सनलाई उसले भनेको छ त्यो फङ्सन ट्रिगर हुँदैन। त्यसैले यो चाहिँ बग फिक्स गर्नको लागि एउटा एकदमै इम्पोर्टेन्ट टिप हुनसक्छ। सो अनचेन्ज भन्ने कुरा ट्रिगर गर्नको लागि चाहिँ हामीले त्यो इनपुट बक्सभित्र आफैले टाइप गर्नुपर्छ। बाहिरबाट स्टेटबाट आएको भ्यालु त्यसभित्र राख्नाले चाहिँ त्यो अनचेन्ज भन्ने कुरा ट्रिगर हुँदैन। र साथसाथै रियाक्टको अनलाइन क्लास चाहिँ 5 अगस्तबाट सुरु भइरहेको छ। हजुरहरूलाई जोइन गर्न मन लाग्छ भने चाहिँ मलाई म्यासेज या त कमेन्ट गर्न सक्नुहुन्छ।